यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज म तपाईलाई माइक्रोसफ्ट इन्ट्युनको 30 दिनको ट्रायल एकाउन्ट कसरी गराउने भनेर देखाउँदैछु है त। सर्वप्रथम मैले माइक्रोसफ्ट एज खोल्दैछु। तपाईले जुनसुकै ब्राउजर खोल्न सक्नुहुन्छ। तपाईले MICROSOFT Microsoft Intune trial भनेर खोल्नुभयो भनिसकेपछि तपाईले यहाँ विभिन्न किसिमका लिङ्कहरू पाउन सक्नुहुन्छ। तपाई कतै जानु पर्दैन, सिधै माथि भनेको सुरुमा है त try Microsoft Intune for free भनेको छ, यसमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँ भनेको छ है, यसका बारेमा सबै कुरा भनेको छ। र तल तल आएपछि म तपाईलाई एउटा प्रोसिडर बताइदिन्छु, त्यसपछि सबै काम आफै गर्न सक्नुहुन्छ है त। जस्तो सुरुमा हाम्रो यहाँ एकाउन्ट एक महिनाको लागि अभाइलेबल हुनेछ है त। आज हामीले जुन दर्ता गऱ्यौँ भनिसकेपछि, जस्तो आज 9 महिना 24 गते गऱ्यौँ भनेपछि 10 महिना 24 गतेसम्मको लागि यो ट्रायल पिरियड हुनेछ है त। त्यसपछि तपाईले यहाँ तपाईँको आफ्नो इमेल हान्नुहुन्छ। इमेल हानिसकेपछि नेक्स्टमा जब तपाईले क्लिक गर्नुहुन्छ, यदि तपाईँको माइक्रोसफ्ट एकाउन्ट पहिले नै रजिस्टर भएको छ भनिसकेपछि तपाईले यसमा सेटअप गर्नु पर्दैन हैन। छैन भनेपछि तपाईले यो चेन्ज my email गरेपछि नयाँ इमेल गर्दा पनि हुन्छ, अथवा सेटअप भइसकेको इमेल प्रयोग गर्न सक्नुहुन्छ। भएन भने सेटअप गर्नुभयो भने नयाँ चाहिँ माइक्रोसफ्ट एकाउन्टको इमेल तपाईले खोल्नुहुन्छ है त। जस्तै यहाँ चाहिँ admin@notpublisher भनेको छ, यसमा चाहिँ तपाईको यो not publisher भनेको यो डोमेन हो, तपाईले पनि यसमा आफ्नो डोमेनबाट दर्ता गर्न सक्नुहुन्छ, होइन भने जिमेल प्रयोग गर्न सक्नुहुन्छ, आउटलुक पनि प्रयोग गर्न सक्नुहुन्छ है त। त्यसपछि तपाईले आफ्नो जुन माथि यो सेटअप एकाउन्टमा क्लिक गर्ने बित्तिकै तल आफ्नो detail, first name, last name, business number, phone number के के भनेको छ, यो हानेर यसको चाहिँ टर्म एन्ड कन्डिसन, प्राइभेसी स्टेटमेन्टलाई एक्सेप्ट गरेर तल नेक्स्टमा क्लिक गर्नुहुन्छ। अनि त्यसपछि तपाईले आफ्नो फोन नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईले नेपाली फोन नम्बर हान्नुहुन्छ, नेपालबाट हुनुहुन्छ भने, बाहिरबाट हुनुहुन्छ भने बाहिरको फोन नम्बर यहाँ हान्नुहुन्छ। त्यसपछि अगाडि बढ्नुहुन्छ है त। अनि त्यसपछि तपाईले यसलाई भेरिफाई गर्नुहुन्छ फोन नम्बरलाई, अनि तपाई अगाडि अगाडि बढ्नुहुन्छ। त्यसपछि यहाँ जानुहुन्छ तपाई, यहाँ मेन कुरा यहाँ छ है त। यसमा तपाईले आफ्नो युजर नेम के गराउने, पछि पनि तपाईले चेन्ज त गर्न सक्नुहुन्छ है त। जस्तो मैले कन्ट्याक्ट एट the rate, जस्तो डोमेन नाम के भयो भन्दाखेरि तपाईको जस्तो आइडिया संसारै भयो है त। ideasansar.com थियो भनिसकेपछि contact@ideasansar.onmicrosoft.com यो हाम्रो इमेल एड्रेस हुन्छ है, लगइन एड्रेसको लागि। जुन हामीले माइक्रोसफ्ट इन्ट्युनमा लगइन गर्छौँ त्यतिखेर प्रयोग गर्ने भनेको यो इमेल हो। यसलाई हामीले पछि पनि बदल्न सक्छौँ। जस्तो सुरुमा युजर नेममा हामीले कन्ट्याक्ट लेखेका छौँ भने पछि चाहिँ फेरि hello@ideasansar.onmicrosoft.com यसरी पनि गर्न सकिन्छ है त। अनि त्यसपछि हामीले पासवर्ड हान्छौँ दुई पटक। अनि तल गएर हामीले एक महिनाको ट्रायल पिरियडको लागि हाम्रो कार्ड डिटेल हामीले हान्छौँ। यसमा तपाईँको भिजा कार्ड भनेको छ, अन्य कार्ड पनि हामीले हान्छौँ। यो हानिसकेपछि तपाईँको यो हाम्रो एक महिनाका लागि ट्रायल पिरियडमा काट्दैन पैसा। यदि त्यो पिरियडभन्दा बाहिर जानु पर्यो भनेपछि यसले चाहिँ पैसा काट्छ, तर त्यसको लागि हामीले आफै चाहिँ अनुमति दिनुपर्छ, आफैले यसले काट्दैन। यहाँ भनेको छ यो card is only use for verification purpose भनेको छ है त। पैसा काट्दैन, डराउनु पर्दैन है त। तपाईँको कार्डमा पैसा छैन भने पनि राख्न पाइन्छ है त, तर भेरिफाई हुनु पर्यो है त। यति गरिसकेपछि तपाईँ साइन अप भइसक्नुभयो है त। एक महिना अब तपाईँले मजाले चलाउनु पाउनुहुन्छ। र तपाईँले यहाँ चाहिँ जुन भेरिफिकेसन कोड भनेको छ यहाँ कन्फर्मेसनलाई पठाएको हुन्छ। सुरुमा तपाईँले जुन हान्नु भएको इमेल त्यसमा पठाउनेछ भने यो तपाईँको लगइन गर्नका लागि, इन्ट्युनमा लगइन गर्नका लागि प्रयोग गर्ने इमेल हो। यसको पासवर्ड तपाईँले माथिबाट बनाइसक्नु भएको छ यहाँबाट है त। अब तपाईँ तल अब लगइन गर्नु पर्यो है त। लगइन गर्नको लागि सिम्पली यो जुन intune.microsoft.com मा क्लिक गर्नुहुन्छ है त। मैले क्लिक गर्दैछु। यति क्लिक गरिसकेपछि अब तपाईँलाई यसरी माइक्रोसफ्टको युजर नेम र पासवर्ड हाल्न भन्छ। मैले यहाँ युज अनदर एकाउन्टमा क्लिक गर्छु। त्यसपछि यसरी यहाँ हामीले बनाएको युजर नेम र पासवर्ड हान्छौँ है त। युजर नेम पासवर्ड हानिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि लगइनमा क्लिक गर्छौँ है। लगइनमा क्लिक गरिसकेपछि यसरी सुरुको इन्टरफेस भनेको हाम्रो यस्तो किसिमको हुनेछ है त। यस्तो खालको इन्टरफेस हुन्छ र हाम्रो सुरुको इन्टरफेसमा यस्तो भइसकेपछि अब हामीले डोमेन नेम चेन्ज गर्ने हरेक कुराहरू गर्न सक्छौँ। त्यो कुरा म तपाईँलाई आगामी भिडियोमा देखाउनेछु। र आजको लागि तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।